काभ्रे जिल्लाको पनौती नगरपालिका 11 बल्थलीमा स्थापना गरिएको 108 फिट अग्लो त्रिशूलमा हेलिकप्टरबाट पुष्पवृष्टि गरिएको थियो। पुष्पवृष्टि गरिनु अघि पूज्यवर गुरु कृष्ण प्रसाद खनाल तथा ओमकार टेलिभिजनका सञ्चालक तथा ओमकार फाउन्डेसनका अध्यक्ष मुकुन्द शर्मा हुमागाईद्वारा जल अभिषेकका साथ संकल्प गरी यसै ओडाका अध्यक्ष विपिन लामा र फाउन्डेसनका सल्लाहकार तथा पूर्व कर्नेल अशोक कुमार थापाका साथ बल्थली क्षेत्र अवलोकन गरी 108 फिट अग्लो त्रिशूललाई हेलिकप्टरबाट पुष्पवृष्टि गरिएको थियो। श्रीकृष्ण जन्माष्टमीको पावन अवसरमा त्रिशूललाई फन्को मार्दै हेलिकप्टरबाट पुष्पवृष्टि गरिँदा स्थानीयवासी र आम भक्तजनमा खुसियाली छाएको त थियो नै एकातिर भने अर्कातिर हेलिकप्टरले पुष्पवृष्टि गर्दै त्रिशूललाई फन्को मारिरहँदा आकाशमा अचम्मको चम्किलो घेरोसँगै अद्भुत दृश्य देखिँदा सबको मनमा यो के होला भन्ने प्रश्नसँगै गौरवान्वित बनाएको थियो। कति भक्तजनले यसलाई भगवानको अद्भुत शक्ति मानेका थिए भने कति भक्तजनले शिव भगवान विराजमान हुनुभएको आशय व्यक्त गरेका थिए। हुन पनि 18 वर्षदेखि अलपत्र परेको त्रिशूल निर्माण कार्य योजना एक वर्षको अवधिमै पूर्ण भएर यसरी पुष्पवृष्टि गर्दै झण्डा फहराएपछि सायद भगवान पनि खुसी भए र त अद्भुत शक्ति प्रकट गरे भन्ने अनुमान पनि धेरैको थियो। र त शिवभक्ति गुरु कृष्ण प्रसाद खनाल ज्ञान नभइकन ईश्वर प्राप्त हुँदैन भन्ने भाव व्यक्त गर्नुहुन्छ।
भगवान शिव र कृष्णको अनुग्रह नभएको भए तपाईहरू आज यहाँ आइपुग्नु हुने थिएन। यसकारण तपाईहरूलाई भक्त भगवानले हेर्नुभएको छ। हाम्रो सनातन धर्मले के भन्छ भने जहाँ शिव त्यहाँ कृष्ण, जहाँ कृष्ण त्यहाँ शिव। हेर्नुहोस् है, यसकारण आज लट्केश्वर धाममा भगवान श्रीकृष्णको जन्मोत्सव पनि मनाइँदैछ, झुला मनाइयो। यो श्रावणी मेला यहीँ बसेर मिलाउनु पनि उनै भगवानको चाहिने इच्छा हो। उहाँले समर्थन नगरिकन मेरो चेला मुकुन्दले पनि यो काम गर्न सकिने थिएन। उहाँले नै गर्न लाउनु भएको समर्थन भएको हुनु भने यो काम सम्पन्न भयो। यस कारणले भगवानका भक्तहरूलाई म जहिले पनि नमस्कार गर्छु, किनभने भक्त कहाँ बस्छन् थाहा छ कि छैन तपाईँहरूलाई? एउटा भजन लेखिदिएको थिएँ मैले, वनको चरी कहाँ बस्छन्? वनमै बस्छन्, होइन त? स्वर्गका परिहरू कहाँ बस्छन्? स्वर्गमै बस्छन्। तर भगवान हरि कहाँ बस्छन्? भक्तको मनमा बस्छन्। यस कारणले तपाईँहरूको हृदयमा हुनुभएको भगवानलाई मेरो एकचोटि साष्टाङ्ग प्रणाम। अब अर्को कुरो के थाहा पाइराख्नु पर्यो भने अन्त कृष्ण कृष्ण भनेको र अन्त राम राम भनेको र यहाँ भनेको के फरक हुन्छ, यो कुरो पनि हामीले जानिराख्नुपर्छ। के भने ज्ञान नभइकन ईश्वर प्राप्ति हुँदैन, ज्ञानलाई शिवजीले नदिकन पाइँदैन। किनभने ज्ञानम महेश्वरादि छेन भनेर धर्मशास्त्रले भनेको छ। हामी सबै देवताहरूसँग सबै माग्छौँ, त्यो होइन। देवताहरू पनि एउटा एउटा विभागको अध्यक्ष हुनुहुन्छ। ज्ञानको अध्यक्ष को त भने भगवान शिव हुनुहुन्छ। त्यस कारणले यहाँ लड्केश्वर साम्ब सदाशिव जुन हो, अघिदेखि नै यहाँ कालान्तरदेखि नै बसिरहनु भएको छ। यस कारणले यहाँ कृष्ण चिन्ने ज्ञान भगवान शिवजीले दिनुहुन्छ। यस कारणले यहाँ बसेर जसले कृष्णको भजन गर्दछ त्यसको सम्पूर्ण पाप नाश हुन्छ। भन्छन् पाण्डवी गीतामा के भनेको छ भने कृष्णेति मङ्गलम नाम यस्य वाचि प्रवर्तते, कृष्णेति मङ्गलम नाम यस्य वाचि प्रवर्तते, भस्मी भवति तस्यासु महापातककोटयः, भस्मी भवति तस्यासु महापातककोटयः। हेर्नुहोस्, जसको मुखबाट बिन्दबाट कृष्ण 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 भन्ने शब्द निस्कन्छ त्यसको मुखमा छ भने आजभन्दा उसले यो जन्ममा मात्र होइन, पहिलाभन्दा धेरै कोटी कोटी जन्ममा गरेको ठुल्ठुला पाप छ भने पनि तिनीहरू भस्म भएर जान्छन्। यो धर्मशास्त्रले भनेको छ, यो पाण्डव गीताले भनेको छ। त्यस कारणले यहाँहरूले आज सौभाग्यले यहाँ आउनुभयो भगवान शिवजीको प्राङ्गणमा, जहाँ कृष्ण पनि हुनुहुन्छ। यहाँ बसेर एकछिन भए पनि कृष्णको भजन गरेर जानुभयो भने अवश्यमेव यहाँहरूको भाग्य खुल्छ। पुर्खाहरू पनि यदि कुनै ठाउँमा परेका छन् भने तापनि स्वर्ग नर्क आदिबाट माथि गएर भगवान शिवजीको धाममा जान पाउनुहुनेछ। तपाईँ हाम्रा सन्तान पनि ज्ञानी पनि धनी पनि मानी पनि हुनेछन्।
यसै गरी आफू जनप्रतिनिधि भएको नाताले विश्वास दिलाउँदै अब भक्तजन बाटोमा अलपत्र पर्ने दिन आउने छैन। मेरो उद्देश्य भनेको लट्केश्वर धामलाई धार्मिक क्षेत्र पर्यटनको हिसाबले विकास गर्नु नै हो। यस क्षेत्रलाई व्यवस्थित गर्न अझ धेरै कामहरू बाँकी नै छ। त्यसैले गुरु योजनाका साथ अघि बढ्ने प्रतिबद्धता जनाउँदै पनौती नगरपालिका 11 का वडा अध्यक्ष विपिन लामा।
हजुरहरूलाई मैले अस्ति पनि भनेको थिएँ एउटा सम्मान कार्यक्रममा, म फरक क्षेत्रबाट आएको, यो ज्ञान गुणका कुराहरू, यो धर्मका कुराहरू तपाईँहरूभन्दा म धेरै अलकाँचो छु, सिक्दैछु। भर्खर 2 महिना भयो। मैले धेरै कुराहरू यहाँहरूको बिचमा राख्नुपर्ने उचित ठानिरहेको छैन, धेरै कुराहरू आइसकेको छ। अब हामी लड्केश्वरलाई विश्व सामु हामीले चिनाइसकेका छौँ, नेपालभरि फैलिसकेका छौँ। अब नेपालभरि फैलिसके पश्चात भक्तजनहरूको ओहिरो दिन प्रतिदिन लागिरहेको कुराहरू तपाईँहरूले पनि देखिरहनु भएको छ, उहाँहरू आइरहनु भएको छ, दर्शन गरिरहनु भएको छ। तर मलाई चाहिँ एउटा के लागिरहेको छ भने उहाँहरू आइरहँदाखेरि यो बर्खा जुन बर्सातको समयमा बाटो बिग्रियो भने, पानी आयो भने बाटो बिग्रिन्छ, त्यसको मलाई चाहिँ सबैभन्दा चिन्ता लाग्छ। किनभने लड्केश्वरको लागि जुन दर्शन गर्न उहाँहरू आउनुहुन्छ, बाटोमा अलपत्र पर्नुहुन्छ र हामीले बाटोलाई व्यवस्थित गर्न सकिरहेका छैनौँ र त्यस कारणले पनि चिन्ता लागिरहेको छ एउटा जनप्रतिनिधिको हिसाबले। अब म यहाँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने यो दिन धेरै कुर्नुपर्ने छैन। मेरो उद्देश्य भनेको यो मैले अस्ति पनि भने, यो लड्केश्वरलाई धार्मिक क्षेत्र पर्यटनको हिसाबले विकास गराउने नै हो र त्यसको लागि चाहिँ पूर्वाधारहरू निर्माण हुन जरुरी छ। भौतिक पूर्वाधारहरू निर्माण भइसके पश्चात मात्रै भक्तजनहरूको ओहिरो अझ व्यापक हुनेछ भन्ने मलाई विश्वास छ। त्यसो भएको हुनाले यो मङ्सिरभित्रमै हाम्रो यो बल्थलीको तल 1 नम्बरसम्म पिच गर्ने जुन हाम्रो लक्ष्य छ त्यो पुरा हुन्छ। यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु। एउटा जनप्रतिनिधिको हिसाबले सबभन्दा हाम्रो पूर्वाधार भनेको बाटो हो। बाटो भयो भने हाम्रो यो लड्केश्वरलाई हामीले जति चिनाएका छौँ, जति प्रचार प्रसार गरेका छौँ, त्यसको 3 गुणा भक्तजनहरू ओहिरो लाग्नेछ भन्ने विश्वास छ। त्यसो भएको हुनाले यो काम छिट्टै हुन्छ। सकेसम्म यो एकादशी जुन लड्केश्वरको मेलामा व्यापक रूपमा हामीले भक्तजनको ओहिरो लगाउने जुन कार्यक्रमहरू हामी पनि त्यसमा हातेमालो गर्न तयार छौँ र गर्छौँ पनि। र मैले धेरै कुराहरू राख्न चाहन्न, किनभने अर्को धार्मिक कार्यक्रमहरू पनि बाँकी छ। अब यो लड्केश्वरको जुन त्रिशूल बन्यो, आज हामीले विशेष रूपमा पूजाआजा गरेर पुष्पवृक्ष पनि हामीले गऱ्यौँ र आज यो कार्यक्रम हामी गराइरहँदा हामीलाई धेरै मान्छेहरूले हेरिरहनु भएको छ, धेरै मान्छेहरूले यो कार्यक्रम देखिरहनु भएको छ, बुझिरहनु भएको छ। अब लड्केश्वरको त्रिशूल पनि बनेछ भन्ने प्रचार प्रसार आजको कार्यक्रमबाट झन् विकसित हुँदै गयो। र अझ हामी यो लड्केश्वर धाम बनाउने लक्ष्य छ, यसलाई व्यवस्थित गर्न धेरै कुराहरू बाँकी छ। हामीले यो एउटा पिल्लरको जस्तै एउटा हामीले एउटा खम्बा जस्तो एउटा त्रिशूल हामीले आज ठडाउन सकेका सम्पन्न भएका छौँ र यसलाई हामीले जुन गुरु योजना बनाएर यसलाई अझ व्यवस्थित रूपमा सत्तलहरू निर्माण गर्नुपर्नेछ, धाराहरू अझै अधुरो छ, यसलाई निर्माण गर्नु बाँकी नै छ, यी भौतिक संरचनाहरू बाँकी छ, व्यवस्थित गर्नु बाँकी छ। हाम्रो यो त्रिशूल निर्माण गरिरहँदाखेरि सबैजनाले गुरुलाई धन्यवाद दिइरहनु भएको छ। म अलिकति फरक कुरा राख्न चाहन्छु। मैले यो लट्केश्वर बन्ने क्रममा, बनाउने क्रममा सम्पूर्ण महानुभावहरूले हाम्रो गुरुलाई नेतृत्व धन्यवाद दिइरहनु भएको कुरा जोडिरहेका थिएँ। मैले फरक अलिकति कुरा राख्न चाहन्छु। यो त्रिशूल बन्ने कुरामा, बनाउने कुरामा उहाँले नेतृत्व गर्नुभएको छ, सबै कुराको नेतृत्व गर्नुभएको छ। यो सम्पूर्ण कुराहरू पैसाले मात्र सबै कुरा हुँदैन, बजेटले मात्र सबै कुरा हुँदैन। त्यसलाई नेतृत्व गर्नको निम्ति गुरुले गरिरहनु भएको छ र कार्यान्वयन गर्ने कुरामा बल्थलीका सम्पूर्ण दिदीबहिनीहरूको, दाजुभाइ दिदीबहिनीहरूको हरेक दिन मेहनतको कारणले यो त्रिशूल ठडेको छ। त्यस कारणले म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले देखिरहेको छु, म प्रत्येक बेला बेलामा यहाँ आइरहँदाखेरि उहाँहरूको जुन खटाई, जुन क्रियाशीलता, जुन लगाव, उहाँको भोक निन्द्रा केही नभनिकन घरको सम्पूर्ण समस्यालाई थाती राखेर तपाईँहरू यो दिनरात खटिरहनु भएको छ, हामीले हेरिरहेका छौँ। तर तपाईँले यो गरेको जुन गर्नुभएको योगदान भगवान्ले हेरिरहनु भएको छ, भगवान्ले याद गरिरहनु भएको छ। पक्कै यसको पनि तपाईँहरूको मूल्याङ्कन भगवान्ले गरिरहनु भएको छ। र यो त्रिशूल मात्र होइन, यसलाई त हामीले धाम बनाउने कुरा गरिरहेका छौँ, यसलाई धामको रूपमा विकास गराउने कुरा गरिरहेका छौँ। यसलाई धाम त्यत्तिकै बन्दैन। यो धाम बन्नको निमित्त अझै हामीले विस्तृत रूपमा गुरु योजना बनाएर धेरै भौतिक पूर्वाधारहरू हामीले निर्माण गर्न बाँकी नै छ। त्यो हामीले क्रमैसँग हामीले यसलाई निरन्तर कामलाई अगाडि बढाउनेछ। यसको नेतृत्व फेरि गुरु आफैले गर्नुहुन्छ भन्ने हामीले विश्वास ठानिरहेका छौँ। यो मेरो मात्र होइन, यो सम्पूर्ण भक्तजनहरूको र बल्थलीवासीहरूको चिया पसलहरूमा बढी जसो यो कुराहरू चलेको छ। गुरुलाई नै यो नेतृत्व सुम्पाउनुपर्छ। गुरुले नै यो बल्थलीको विकासको निमित्त एउटा मूल ढोका खोलेको छ। उहाँलाई नै यो कुरा, उहाँले नै यो जिम्मेवारी उहाँलाई नै प्रदान गर्नुपर्छ भन्ने कुराहरू बेला बेलामा हामीले सुनिरहेका छौँ। जुन बुढापाका, जुन हाम्रो ज्येष्ठ नागरिक बाहरूले पनि भनिरहनु भएको छ, उहाँहरूको कुरा सुन्दाखेरि उहाँहरूको बुझाइ र उहाँहरूको सुझाव फेरि एकचोटि उहाँले नै नेतृत्व गर्नुपर्छ। उहाँले यहाँ बल्थलीलाई त्यत्तिकै छोड्न पाउनुहुने छैन। मैले यो कुरा पनि राख्न चाहन्छु। र उहाँले बल्थलीलाई हामीसँग मित्रता पनि गाँसिसकेको छ। अब हामीले यो ढङ्गले बुझेका छौँ। त्यसो भएको हुनाले उहाँलाई नचिन्ने कोही हुनुहुन्न। यति सानोदेखि वरिष्ठ ज्येष्ठ नागरिकसम्मले उहाँलाई चिन्नुहुन्छ। त्यसो भएको हुनाले यो बल्थलीको एउटा छुट्टै पहिचान छ, छुट्टै एउटा इतिहास छ। यो लड्केश्वरको पनि त्यत्तिकै इतिहास छ, लामो इतिहास छ। यसलाई अझ उजागर गर्ने कुरामा, धार्मिक रूपमा उजागर गर्ने कुरामा यो अझै बाँकी नै छ। यसलाई हामीले निरन्तर अगाडि बढ्नुपर्छ। र यो त्रिशूलको जुन आजको जुन पुष्प वृष्टि गर्ने कार्यक्रम जुन भव्य रूपमा सम्पन्न भएको छ।
यस्तै पूर्व कर्नेल तथा ओमकार फाउन्डेसनका सल्लाहकार अशोक कुमार थापा कतिले सोचेका थिएनन् यो क्षेत्र आज यसरी बन्ला भनेर। कतिपयको चाहना यो क्षेत्र बनोस् भन्दा पनि खुट्टा तान्ने प्रवृत्ति देखा परेको थियो। यति हुँदा हुँदै पनि गुरुदेवको त्याग र अठोटले गर्दा 108 फिट अग्लो त्रिशूल निर्माण भएको हो भन्ने मनसाय व्यक्त गर्दै।
सर्वप्रथम मलाई भन्न मन लागेको कुरो यो आज मलाई बडा अचम्म लागिरहेको छ। अहिले भर्खर गुरुदेवबाट चाहिँ नि अहिले आज्ञा भयो, यो गए साल अक्षय तृतीयाको दिनमा जुन यो सङ्कल्प गरिएको थियो त्यो बेला कसैलाई पनि थाहा थिएन कि यो ठाउँमा यस्तो बन्ला भनेर। कतिले त सोचेका पनि थिए यो खालि एउटा कुरा हुन्छ, यो यसको रकम पनि जुट्दैन, यो पुरा हुँदैन भन्ने पनि कुरा भएका थिए। त्यस्तै किसिमका परिवेशहरू पनि भएको थियो। यहाँ कतिपय व्यक्तिहरूले अब यो बनोस् भन्ने चाहना भन्दा पनि खुट्टा तान्ने प्रवृत्ति पनि यहाँ देखा परेको हो। र त्यो सबै हुँदाहुँदै पनि गुरुदेवजीको एउटा अठोट एउटा चाहिँ नि थियो जसरी पनि यहाँ गर्ने भनेर। र उहाँको एउटा के बानी पनि रहेछ भने उहाँको हृदयबाट बोलिएको जुन कुरा विचार गरेको हुन्छ त्यो गर्छु भनेपछि गर्छु गर्छु, अब चाहे कसैले सहयोग गरोस् चाहे नगरोस्, जसरी पनि गर्ने भन्ने उहाँको त्यो एउटा दृढ निश्चय र दृढ विश्वासको कारण आज यो त्रिशूल यत्रो विश्वमा काहीँ पनि नभएको तामाको यति ठुलो 108 अर्को फिट त्रिशूल चाहिँ नि आज सम्पन्न भयो, जसको आज चाहिँ नि पूर्ण आहुति पनि भयो। म यहीँ जन्मेको यहीँ हुर्केको मानिस, एउटा सेनामा गएर जागिर खाएर सेनाबाट निवृत्त भएर आएदेखि नै म चाहिँ नि अरू कुनै काम नगरिकन आय स्रोतको बाटोको धेरै किसिमका मलाई अफर आउँदा पनि होइन, म बाँकी रहेको मेरो जीवन मैले चाहिँ नि अब आफ्नै हिसाबले बिताउनुपर्छ। सधैँभरि अर्काको अन्डरमा बसेर धन उपार्जन मात्रै गरेर पैसा मात्रै थुपारेर कुनै काम छैन भनेर म यस्तै किसिमको समाजसेवा गर्दै हिँडेको थिएँ। त्यता हुँदाहुँदै आफ्नै गाउँमा आफूले गरिआएको काम जुन 18 वर्ष अगाडिदेखि सम्पन्न मतलब सुरु गरिएको चिज अचकल्टो अवस्थामा बसेको थियो, त्यो कसैले पनि त्यसलाई पुरा गर्ने तर्फ लागेको थिएन। त्यो कुरा आज गुरुदेवको हातबाट यो सम्पन्न भएको छ, जसको चाहिँ नि फेरि आज हेलिकप्टरबाट म आफैले पनि पुष्प वृष्टि गर्ने शुभ अवसर पाएँ। त्यसको लागि मैले जन्मेको सिद्ध आज मैले चाहिँ बडा आफूलाई धन्य सम्झेको छु। र अर्को कुरा जुन अहिले गुरुदेवबाट पनि अहिले आज्ञा भयो, त्यो कुराको बारेमा चाहिँ नि अहिले हाम्रो रामेश्वर र म त्यहाँ छलफल पनि भयो। मेरो भाइ राजेन्द्र पनि यहीँ छ, उसले पनि यो कुरा पहिल्यै उठाएको पनि थियो। त्यो कुरा चाहिँ हामी अब अर्को हप्ता यसको बारेमा चाहिँ केही हाम्रो दाजुभाइमा छलफल गर्नुपर्ने हुन्छ। त्यो भएपछि अर्को हप्तामा यसको चाहिँ कुनै यस्तै कार्यक्रममा घोषणा हुनेछ, जसको स्वरूप अब हाम्रो गुरुज्यूले
सुजन भाइ हिजो आएर समर्थन गरेको छ।
र मलाई भर्खर भाइले पनि एउटा कुरा गरेको छ। यसमा हाम्रो सबै ठाउँबाट पोजिटिभ अब गुरुदेवज्यूले भन्नुभयो अनुसार आफ्नै गाउँमा आफू जन्मेको ठाउँमा यत्रो चिज भइरहेको ठाउँमा त्यो गर्नु पाउँदा हामीलाई असाध्यै धन्य हुनेछ। तर त्यसको मैले अहिले फ्याट्टै भनिहाल्न चाहिँ घोषणा गर्न चाहिँ अलिकति मिलेको छैन। त्यो हामी सल्लाह गरेर गर्छौँ। जे पनि गुरुदेवजीको मनमा लागेको कुरा पुरा हुन्छ भन्ने मलाई विश्वास छ। त्यो हामी गरौँला। र यो दान धर्म जुन जस जसले जे जे सक्यो जुन गर्नुभएको छ, यो सबै कुरामा बल्थलीवासीको मात्रै मैले धेरै कुरा गरेँ। यो सम्पूर्ण देश विदेश परदेश, अब अमेरिकाबाट पनि डलर हाल्ने मान्छे पनि यहाँ मैले सुनेको छु। मेरो पनि घरमा बिहान चाहिँ 6 बजेपछि यो ओमकार टेलिभिजन खुल्छ। म त धेरै जस्तो बाहिर फेरि हिँडिरहेको हुन्छु, तर मेरो श्रीमतीलाई चाहिँ के छ भने उहाँ म आफ्नो काममा लाए पनि टिभीबाट चाहिँ यो भजन प्रवचन भइरहेको हुन्छ भनेर उहाँले भन्नुभयो हुनाले बिहान 6 बजेपछि चाहिँ यो ओमकार टिभी बन्द नभएसम्म ओमकार टिभी चाहिँ लागिरहेकै हुन्छ। अब बेलुका पनि 8 बजेदेखिको यो नसकेसम्म त्यो बेला म पनि हुन्छु, मैले नै सुनेकै हुन्छु। यसको बारेमा गतिविधि चाहिँ मलाई सबै कुरो थाहा भएकै छ। र कहिलेकाहीँ म गुरुदेवलाई फोन पनि गर्छु, मलाई यसो मनमा लाग्यो भने उहाँलाई चाहिँ केही कुराहरू यसो भन्नुपर्ने जस्तो लाग्यो भने मैले कुरा पनि गरेको हुन्छु। जस्तो अघि केही समय अगाडि हाम्रो मधु गुरुजीले भन्नुभयो, गुरुदेवलाई कहिलेकाहीँ पीडाका कुराहरू पनि यसो उहाँले व्यक्त गरेको भाव बुझिन्छ। त्यस्तो भयो भने मैले गुरुदेवलाई फोन गर्ने गरेको हुन्छु र गुरु अब पिर गर्नु पर्दैन, हामी छौँ, हामीले गरिहाल्छौँ नि। तर के भने त्यो हाम्रो एक वचनले उहाँलाई ठुलो एउटा ढाडस मिल्छ, जसले गर्दा उहाँमा आत्मबल बढ्छ भन्ने हिसाबले मैले भने आउँछु। र गुरुजीको र मेरो चाहिँ यहाँ म प्रत्यक्ष रूपमा आइरहन नपाउने भए पनि मैले उहाँसँग टेलिफोन वार्ता भइराखेको हुन्छ। र म पनि यो विभिन्न काम व्यस्त हुन्छु, कहिले स्वदेश कहिले विदेशमा गइरहेको हुन्छु। त्यसले गर्दा पनि अब अलिकति समय निकालेर म आउन नसके मात्रै हो। तर मुख्य मुख्य समयमा म आएको पनि छु र मैले सकेको चिजहरू गरेको छु। र यसमा चाहिँ नि अब यो त्रिशूल निर्माणको क्रममा मलाई आफ्नो साथीभाइहरू जस्तो मेरो मामाको छोरा हुनुहुन्छ विष्णुबहादुर सिलवाल, उहाँलाई मैले यो हुने बित्तिकै मैले उहाँलाई जानकारी दिएँ। जानकारी दिने बित्तिकै तुरुन्तै उहाँलाई एउटा मनमा के भाव जाग्यो, ल भाइ यो काम त गर्नुपर्छ, तिमीले भन्यो मेरो एकदम हृदय खुल्यो, ल आजै गएर ओमकार टिभी कहाँ छ त्यहाँ तिमी र म गएर चाहिँ त्यो रकम बुझाउनुपर्छ भनेर उहाँ आज पनि यहाँ पाल्नु भएको छ र उहाँले पनि तुरुन्तै आएर रकम बुझाएर जानुभयो। त्यस्तै मेरो भाउजू रामकुमारी थापा, उहाँलाई पनि अब मनमा भाव नजाइकन कसैले गरेर हुँदैन, यो भित्रैदेखि शिवजीले चाहिँ नि के अरे आदेश दिनुपर्ने हुन्छ र उहाँले पनि तुरुन्तै गर्नुभयो। र मेरो भाइ राजेन्द्र थापाले पनि त्यसै गरी गर्यो, यहाँ दान दियो। अनि मेरो भाइ अर्को राजन थापा, उहाँलाई पनि मैले भने, उहाँले पनि गर्नुभयो। मेरो काका नानीकाजी थापा, भगवान थापा, उहाँहरूले पनि कर्ता बन्नुभयो। र मेरा साथीभाइ नेपाली सेनाका जर्नलहरूलाई पनि मैले चाहिँ नि अनि त्यहाँ चाहिँ नि मैले गर्न लगाएँ। उहाँलाई पनि मैले भने गर्न लगाएँ भन्ने मतलब यस्तो त कार्यक्रम छ सर, एकचोटि हेर्नु पऱ्यो त्यहाँ भनेको, उहाँले हेर्नुभएछ। ओहो कर्साब हजुरले भनेको कुरो एकदम ठिक छ, ल म तुरुन्तै गर्छु भनेर गुरुजीलाई फोन गरेर उहाँले त्यहीँ कर्ता बन्नुभयो। त्यस्तै अर्को भाइ दीपक थापा, उसले पनि कर्ता बन्ने कार्यक्रम गर्यो। भनेपछि करिब करिब 15-16 जना जतिलाई मैले चाहिँ नि अब प्रोत्साहित गरौँ भनौँ न एक किसिमले, र उहाँहरूले गर्नुभयो। र अस्ट्रेलियाबाट मान्छेले चाहिँ गर्नुभएको छ, अमेरिकाबाट गर्नुभएको छ, दुबईबाट गरेको छ, मलेसियाबाट गरेको छ, संसारले चाहिँ यहाँ दिएको छ। तर यो दिएको कसले भने शिवजीले लगाउनु भएको, यो लड्केश्वर महादेवले उहाँहरूमा एउटा प्रकट भएर उहाँले त्यो दिनुभएको हो। र यस्तै मैले देखिरहेको छु हाम्रो जगन्नाथ आचार्यजी यहाँ हाम्रो मधुजीको दाई उहाँ नि आउनु भएको छ, मैले भर्खर देखेँ। उहाँ यसरी उठेर यसो परिचय गर्नुहोस् गुरुदाई है। उहाँले पनि उहाँको र मेरो पनि टेलिफोनमा कुराकानी भइरहन्छ, उहाँले पनि धेरैलाई भन्नुभएको छ, कर्ता बनाउनु भएको छ र दान दिने काममा उहाँ पनि दत्तचित्त भएर लाग्नु भएको छ। त्यस्तै एउटा कुरा मलाई अचम्म के लाग्यो, मैले पनि म यहीँ जन्मेको भएर मैले देखेको रहन्छु अथवा मैले याद नगरे होला, मेरो अब जागिरको हिसाबले म अलि व्यस्त हुनुपर्ने भएर पनि होला। उहाँ अहिले हुनुहुन्छ राजु सार्कीजी, उहाँ बिचरा 60 वर्ष नाइसकेको, जो आफै मागेर खानुहुन्छ, एउटा पार्टीमा बस्नुहुन्छ, त्यस्तो महान काम गर्नुभयो उहाँले। मैले त कहाँ कहाँ यो भानुभक्तलाई ज्ञान दिने घाँसीको छ नि कुरा, म भानुभक्त धनी भइकन आज यस्तो भन्ने जुन एउटा घाँसीको बाट गर्नुभएको छ, त्यस्तो व्यक्तिले हाम्रो गुरु दशहरा मेलामा यहाँ 10 दिन बस्दाखेरि उहाँले 1 लाख रुपियाँ यहाँ चढाउनु भएको छ, जो आफै 5-10 रुपियाँ मागेर खानु भएको छ। र आज पनि उहाँ गुरुदेवजी बसेको दसौँ 11 दिन भएछ, उहाँ यहीँ हुनुहुन्छ। यहाँ आएर चाहिँ उहाँले 1 लाख रुपियाँ चढाउँदाखेरि मलाई अहिले एकदम रुनु मन लागिरहेको छ, किनभने हामी त धिक्कार रहेछौँ जस्तो लागेको छ। तर यही देशमा दुनियाँभरको हाम्रो सम्पत्ति हामीले तिरेको तिर भ्रष्टाचार गरेर बोरामा लात्ताले खाँदेर त्यो पैसालाई पानी ट्याङ्कीमा हाल्ने मान्छेहरू यहाँ त्यत्तिकै बसिरहेका छन्। हामी तिनीहरूको चाहिँ अगाडि पछाडि सलाम ठोकेर हिँडिरहेका छौँ। यो सुन्दा मलाई बडा धिक्कार लागेको छ। त्यस्ता मान्छेमा किन यो भगवान् लड्केश्वर महादेव जानुहुन्न? भगवान्लाई पनि अलिकति भन्नुपर्ने भएको छ हामीले। भगवान् त्यस्ता त्यस्ता मान्छे कहाँ जानु पर्यो, तिनीहरूलाई घोक्रे ठ्याङ्गा लगाएर के जेलतिर हाल्नु पर्यो, के भने त्यो सम्पत्ति यहाँ त चाहिएन हामीलाई, हामीलाई चाहिएन, भक्तजनले दिएको पुगेको छ, सबै राष्ट्रियकरण हुनु पर्यो। ल यो त मैले एउटा आवेशमा आएर भने यो कुरा ठिकै छ, तर त्यो भन्न खोजेँ होइन मैले कि अब यस्तो यहाँ एउटा चाहिँ जस्तो भानुभक्तलाई उपदेश दिने एउटा घाँसीले भने जस्तै राजु सार्की जो अब आफै मागेर खानुहुन्छ, एउटा पार्टीमा बस्नुहुन्छ, 40 वर्षदेखि उहाँ पार्टीमा बस्नु भएको छ, उहाँ त्यस्तो महान व्यक्ति हुनुभएको छ। आज उहाँलाई लखन थापा भने पनि भयो, भानुभक्त भने पनि भयो, राजु सार्की उहाँलाई त उहाँको नाम त यो त्रिशूल सबभन्दा माथि लेख्नुपर्छ, अझ सुनौलो अक्षर लेखे अझ राम्रो, सबैले देख्ने गरी लेख्नुपर्छ र उहाँको नाममा चाहिँ बत्ती फिट गरेर चाहिँ झलल्ल पार्नुपर्छ। मलाई हृदयदेखि त्यस्तो मन लागेको छ है। अब मैले के भन्न चाहन्छु भने हाम्रो यो कामको सुरुवात मात्रै भएको छ। आज यो त्रिशूल एउटा तयार भयो। अब यो हाम्रो 108 धारा पानी मात्रै चुहिएको छ, यसको फिनिसिङ गर्ने धेरै काम बाँकी छ। हामी नुहाउन हिँड्दाखेरि यहाँ तल चिप्लिएर लड्ने अवस्था छ, यहाँ धेरै चाहिँ संरचना बनाउनु पर्ने छ। र म तमाम भक्तजनहरूलाई के भन्न चाहन्छु भने अब सके दान नसके हे भगवान् भने त हाम्रो गुरुदेवजीको मन्त्रोच्चारण छँदैछ, तर जो जोसँग छ पैसा भने त्यस्तो व्यक्तिहरूले यसको संरचना बनाउन चाहिँ मद्दत गर्नुहुन्छ भन्ने मलाई ठुलो आशा छ। अब यो मेची महाकाली नभन्नु, अब यो संसारभरि करिब 1.5 वर्ष भइसक्यो बल्थली र लड्केश्वरको बारेमा गुरुले घोकेको घोके फुकेको फुके हुनुहुन्छ, जसले गर्दाखेरि सारा संसारले आज बल्थली भन्ने बित्तिकै छाती गर्व हुने, शिर ठाडो हुने त्यस्तो किसिमको परिवेश गुरुजीले बनाउनु भएको छ। त्यसको लागि पनि म गुरुदेवलाई धेरै धेरै धन्यवाद दिन्छु। मलाई त कहिलेकाहीँ लाग्छ गुरुदेवलाई धन्यवाद गर्ने दिने शब्द अहिले हामीसँग छैन, सायद कुनै बेला बन्यो भने त्यति बेला धन्यवाद दिउँला। अहिलेसम्म चाहिँ नि अहिले मैले थाहा पाइनँ कतिचोटि दिने, हजार ओम नमः शिवायबाटै धन्यवाद दिउँ है गुरुलाई। र मैले अन्तिम चरणमा के भन्न चाहन्छु भनेदेखि जस्तो हाम्रो राजु सार्कीजी 60 वर्ष नागिसक्नु भएको छ, पार्टीमा बस्नुभएको मान्छेले 2 लाख रुपियाँ यो त्रिशूललाई यो मन्दिरलाई दिनुभयो भने यहाँ तमाम भक्तजनहरू देश विदेश परदेश स्वदेश कहाँ कहाँ हुनुहुन्छ, मेचीदेखि महाकालीसम्म भएकालाई यो बाँकी रहेको संरचना तयार गर्नलाई तपाईँहरूले चाहिँ अब हाम्रो टिभीमा कार्यक्रम भइरहेकै हुन्छ, जो सकेको दान दिनुहोस्, नसके हे भगवान् भन्नुहोस्, तर खुट्टा तान्ने काम कतैबाट पनि नहोस्। हाम्रो गुरुदेवजीलाई धेरैचोटि खुट्टा तान्ने काम भएको छ, तर संसारमा के हुन्छ भने यो हुन पनि राम्रो पनि छ। कहिल्यै पनि राजा महेन्द्रलाई राज्य गर्न सजिलो थियो। त्यति बेला कुनै पनि प्रतिबन्धी थिएन, केही पनि थिएन, सबै कुरा राम्रो थियो, उहाँले जे चाहे त्यही हुन्थ्यो। तर उहाँ पनि बडा दूरदर्शी हुनुहुँदो रहेछ। उहाँलाई चाहिँ के लागेको छ भने ओहो, मेरो विषयमा करण कोही पनि भएनन्, मेरो बारेमा मैले कहिले गलत गर्दै गएन, सबैले सही भन्ने हो भन्ने मात्रै भए, होइन भन्ने अलिकति मेरो विरोध गर्ने मान्छे चाहियो भनेर अब म त्यो नाम नलिउँ है, कुनै एउटा पार्टी चाहिँ नि उहाँले बनाउनु भयो, जसले गर्दा उहाँलाई चाहिँ आँखा के भनौँ न सल्लाह दिने, यो काम ठिक भयो, यो काम ठिक भएन, मैले जे गर्ने होस् हजुर हो मात्रै भन्ने हो भने त जहिले गल्ती गरे हुन्छ नि, त्यो नहोस् भनेर त्यो त्यति बेला पनि भएको थियो। र अहिले गुरुज्यूले जुन गर्नुभयो काममा अलिअलि मान्छेले दायाँ बायाँ खुट्टा तान्ने काम गरे, त्यो त महान ओखतीको काम गरे भन्छु म त। म त भन्छु ती व्यक्तिहरूलाई धन्यवाद दिनुपर्छ। किन दिनुपर्छ भन्दा उहाँले गर्दा हामी चनाखो भयौँ, उहाँले गर्दा गुरुज्यूलाई पनि चनाखो हुने अवसर मिल्यो, उहाँहरूले गर्दाखेरि हाम्रो यो यत्रो काम सम्पन्न भयो। उहाँहरूलाई मुरी मुरी धन्यवाद, जसले खुट्टा तान्न खोज्नु भएको छ उहाँहरूलाई मुरी मुरी धन्यवाद। स्वदेशबाट दिनुभयो भने ठिकै छ, मधेसबाट दिनुभयो भने ठिकै छ, विदेशबाट दिनुभयो भने ठिकै छ, उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। र उहाँहरूलाई पनि सद्बुद्धि फिरोस्। अब यो कार्यक्रममा चाहिँ अगाडि बढ्ने एउटा मौका सबैलाई छ।
भक्तजनहरूकै प्रेरणा, साथ र सहयोगका कारण त्रीशुल निर्माणदेखि लिएर 108 धारा निर्माण भएको छ। मुकुन्द शर्मा हुमागाईको क्रियाशीलता, आग्रह, शर्माप्रति सबैको विश्वासले आज शर्मा बधाईको पात्र हुनुहुन्छ भन्ने धारणाका साथ पूर्व मन्त्री तथा काङ्ग्रेस नेत्री कमला पन्त।
श्रद्धेय गुरु मुकुन्द शरण हुमागाईज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पटक पटक म उहाँको कार्यालय भनौँ, जहाँबाट प्रसारण गर्नुहुन्छ कार्यक्रमहरू, त्यहाँ पनि गएको छु। र यो सामाजिक काम गर्नको लागि, आध्यात्मिक कर्म गर्नको लागि असाध्यै कठिन काम हो। हामी महसुस गर्छौँ, महिलाहरूले झन् बढी महसुस गरेको हुन्छ। अब यो भक्ति गर्नुपर्छ भन्ने सोच वास्तवमा आमाहरूकै तर्फबाट आएको होला भन्ने मलाई लाग्छ। अहिले भन्नुभयो, मेरो आमाले सधैँ प्रेरणा दिनुभयो र म यहाँ यसरी यो निर्माण गर्न सफल भएँ। यहाँहरू सबैको साथ हुँदाहुँदै पनि मेरो आमाको आशीर्वाद थियो र म यहाँ आइपुगेँ भनेर हाम्रो गुरुजीले अघि नै भनिसक्नुभयो। गुरुज्यूकै भनाइअनुसार मलाई पनि त्यसमा समर्थन गर्न मन लाग्छ, तर यहाँहरू सबैको गुरु, यहाँहरूकै गुरु कृष्ण गुरु, आज कृष्ण जन्माष्टमीको दिनमा गुरुको पनि हामीले प्रणाम गर्न पायौँ र यहाँहरूकै गुरुकै भनाइअनुसार पनि यो महिलाहरूले असाध्यै मेहनत गरेको हुन्छ र भक्त भगवानप्रतिको आस्था चाहिँ धेरै महिलाहरूमा हुन्छ भन्ने सोच पनि छ। त्यसले गर्दा धेरै कुराहरू उठेका छन् र म हार्दिक आभार व्यक्त किन मुकुन्द शरण हुमागाईज्यूलाई गर्न चाहन्छु भने सुरुदेखि नै हामी ओमकार टिभी हेर्छौँ, बुवा आमासँग बसेर हेर्छौँ। हामी कोठामा पुग्यो भनेर कहिले कहिले ओमकार टिभी आएन भने, यो च्यानल आएन भने लौ न कता हरायो, लौ खोजिहाल त भन्नुहुन्छ बुवा आमा। हामी घरै ओमकार टिभी हेरेर त्यो अलिक सडकमा नि सुनियो बुवा बुवा भनेर कहिले कहिले भन्यो भने होइन आमाले अलिक कान सुन्दिनन् क्या भन्नुहुन्छ। ठुल्ठुलो आवाजमा घरमा पनि बज्छ यो टिभी ओमकार च्यानल। यो मलाई के अन्तमा भन्न मन लाग्यो भने यहाँहरूकै प्रेरणाका कारण एउटा व्यक्ति केही पनि धेरै व्यक्तिकै कारणले गर्दा कुनै पनि कुराको सफलता हुन्छ। यहाँहरू सबैले जति प्रेरणा दिनुभयो, सबै व्यक्तिहरू एक ठाउँमा उभिएर यो 108 फुटको त्रिशूल निर्माणदेखि लिएर यो धारा निर्माण गर्नदेखि लिएर यो यहाँसम्म आउनको लागि जुन प्रेरणा यहाँहरूले हामीले प्राप्त गरेका छौँ, यो सबै व्यक्तिहरूकै प्रेरणाका कारण र विशेषतः जति धन्यवाद दिए पनि हुँदैन। म यहाँहरूकै तर्फबाट पनि, श्रद्धेय दिदीबहिनीहरूकै तर्फबाट पनि मुकुन्द शरण हुमागाई उहाँको क्रियाशीलता, उहाँको आग्रह, उहाँप्रतिको सबैको विश्वास, यति धेरै आग्रह गर्नुभयो र उहाँका प्रति यहाँहरू सबैले यति धेरै विश्वास गर्नुभयो।
मान्छेलाई विश्वास गर्न यो जमानामा, यो कलियुगमा ज्यादै कठिन छ, असाध्यै गाह्रो छ। यो विश्वास जुन आर्जन उहाँले गर्नुभयो, उहाँ बधाईको पात्र हुनुहुन्छ। म यहाँहरू सबैको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। विश्वास पाउन धेरै गाह्रो छ, धेरै गाह्रो कुरा हो। अहिलेको जमानामा पाउन नसक्ने कुरा भनेको विश्वास हो। उहाँले सबभन्दा ठुलो कुरा प्राप्त गर्नुभएको छ। यहाँहरू सबैको तर्फबाट उहाँप्रति आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु र उहाँ धन्यवादको पात्र हुनुहुन्छ। म भगवान शिवजीले, देवाधिदेव भगवान शिवजीले, महादेवले आज अघि भर्खर आज कृष्ण अष्टमीको दिन शिवजीको दर्शनमा जाँदैछौँ हामी भनेपछि मैले भने देवाधिदेव भगवान महादेव भन्छन्, देवताहरूको पनि देवता महादेवको दर्शन गर्न आउन पाएपछि अब कृष्णजीलाई अप्ठ्यारो पर्यो भने पनि शिवजी कहाँ पुग्नुहुन्थ्यो? कुनै अप्ठ्यारो सल्टाउनु पर्यो भने शिवजी कहाँ पुग्नुहुन्थ्यो? पुग्नुहुन्छ। अब त्यस्तै कृष्णजीलाई हामीलाई अप्ठ्यारो पर्यो भने पनि हामी गुरुको शरणमा पुग्छौँ, गुरुका मार्फतबाट हामी भगवानको पुग्न सक्छौँ। त्यसले गर्दा यो अत्यन्त महत्त्वपूर्ण समयमा यहाँहरूले हामीलाई यहाँहरूसँग साक्षात् भगवान शिवजीको दर्शन गर्ने जुन अवसर प्राप्त भयो र यो ठुलो कर्म गर्नुभएकोमा म मुकुन्द शरण आचार्य र उहाँका गुरुलाई पनि आभार व्यक्त गर्दै धेरै धेरै धन्यवाद दिँदै म यहाँहरू सबैलाई पनि प्रणाम गर्दै आभारी हुँदै यहाँहरूको कर्मप्रति यो कर्मले यो साँच्चै बल्थली अगाडि बढ्नेछ, बल्थलीको मनोभावना नै परिवर्तन हुनेछ। यो परिवर्तनको निम्ति पनि आग्रह गर्दै मान्छे आफ्नो, मानिस आफ्नो दिलले हुन्छ, जातले हुँदैन। छेत्रीको छोरो यो पाउ छुन्छ, घिनले छुँदैन। यो छेत्रीको छोरो यो बहिनीलाई, राल चुहाउँदै आएको बहिनीलाई मान्छे बनाउन प्रयत्न गर्नुभएको छ, सबैले सहयोग गर्नुभएको छ। यो सबैप्रति जति धन्यवाद दिए पनि पुग्दैन, हामी सबैजना आभारी छौँ। अब हाम्रो मखमली दिदी, अब हाम्रो यो भेगका सम्पूर्ण आदरणीय दिदीबहिनीहरू, हाम्रो यो दिदीबहिनी सबैले मेरो पनि इज्जत बढाइदिनु भएको छ। छोरीहरू, बुहारीहरू, दिदीबहिनीहरू असाध्यै लगनशील हुन्छन्, असाध्यै दानी हुन्छन्, मेहनती हुन्छन् भन्ने कुरा मेरो पनि इज्जत बढाइदिनु भएको छ। किन भन्दा छोरीहरू यस्तै होलान्, बुहारीहरू यस्तै होलान् भनिदिनु हुनेछ।
यसरी नै आफ्नो क्षेत्र यति ऐतिहासिक महत्त्वको भए पनि आफूहरूले केही गर्न नसकेको र आँखा खोलिदिने काम मुकुन्द शर्मा हुमागाईले गर्नुभयो भन्ने आशयका साथ लड्केश्वर त्रिशूल निर्माण समितिका पदाधिकारी मधुसूदन आचार्य।
आध्यात्मिक हिसाबबाट, धार्मिक मूल्यका हिसाबबाट कति महत्त्व राख्छ, देश विदेशका लागि यसलाई छुट्टै एउटा पहिचान राख्छ भन्ने किसिमको आँखा खोलिदिने काम श्रद्धेय मुकुन्द शरण शर्मा हुमागाईज्यूले गर्नुभयो। म तमाम बल्थलीवासीको तर्फबाट, तमाम भक्तजनहरूको तर्फबाट सर्वप्रथम आज यो कर्मलाई एउटा विशिष्ट उचाइमा पुर्याएको दिनको अवसरमा यहाँप्रति भक्तिभाव अर्पण गर्न चाहन्छु। ओम नमो शिवाय। आज कृष्णाष्टमीको दिन महाभारतको प्रसङ्गमा जाँदाखेरि एउटा सानो घटना, एउटा युद्ध पाण्डव र कौरवको बीचमा त्यो सुनिश्चित थियो, युद्ध हुँदै थियो। युद्धको मैदानमा अर्जुन पुगिसक्नु भएको थियो। सबैतिर अर्जुनले हेरिसके पछाडि अर्जुनको मन अशान्त भयो। यता हेऱ्यो गुरुवर्ग देखिन्छ, यता हेऱ्यो सबै आफ्ना दाजुभाइहरू देखिन्छ। यो युद्ध यसले हामीलाई कहाँ पुर्याउँछ, कुन परिणाममा पुर्याउँछ? वास्तवमा उहाँ अत्यन्त बेचैन हुनुभयो। त्यही बेलामा भगवान श्रीकृष्णले श्रीमद् भागवत गीताका आधारहरू पस्किँदै भन्नुहुन्छ, अर्जुन तिम्रो काम कर्तव्य पुरा गर्ने हो, कर्म गर्ने हो, परिणामको चिन्ता तिमी किन गर्छौ? आज मलाई लाग्छ मुकुन्द शरण होमागाई यहाँ बल्थलीमा आएर यो निकै वर्षदेखिको एउटा सपना जो अगाडि बढ्न सफल हुने बाटोमा लाग्न सकिराखेको थिएन, त्रिशूलका टुक्राहरू देख्नुभयो, सायद त्यसले एउटा सङ्कल्प उहाँभित्र उठ्यो र उठायो र उहाँलाई कर्ममा अगाडि बढ्नको लागि घचघच्यायो। उहाँलाई थाहा थियो होला कि कहीँ पनि सामाजिक काम गर्न सजिलो छैन, झन् अब अहिले कलियुगको समय सत्यलाई छोप्न धेरै किसिमका दुष्प्रयास दुस्साहसहरू पनि हुन्छन्, असल गर्ने मान्छेलाई पनि सजिलो छैन। त्यहाँमाथि गर्दै जाँदाखेरि कहिलेकाहीँ मतलब मेरो त घरमा अहिले बुवा आमाको अगाडि खालि टेलिभिजन चाहिँ मतलब खुला हुन्छ भने ओमकार टेलिभिजन नै खुला हुन्छ र बुवा आमाको सेवामा, बुवा आमासँग केही सल्लाहमा, केही कुरामा उहाँको कोठाभित्र छिर्ने बित्तिकै हामी सबैले पनि हेर्ने ओमकार टेलिभिजन नै हो। र त्यही क्रममा कहिलेकाहीँ गुरुले केही पीडा व्यक्त गर्नुभएको, केही समस्याहरू आएका, नआउन पर्ने किसिमका केही व्यवधानहरू देखिएका अथवा केही मिसअन्डरस्ट्यान्डिङहरू भएका, असमझदारी भएका, केही भ्रमहरू रहेका कुराहरू चाहिँ मतलब भन्दाखेरि म आफैलाई पिर लाग्थ्यो, चित्त दुख्थ्यो। कार्यव्यस्तताले गर्दाखेरि यहीँ आएर बसिराख्न गरिराख्न पनि सम्भव हुँदो रहेनछ, कहिले कहाँ पुग्नुपर्ने कहिले कहाँ पुग्नुपर्ने। तर पनि मेरो गाउँमा यस्तो समस्या त केही नआइदिए हुन्थ्यो भन्ने लाग्थ्यो। र मैले सधैँ भन्या पनि छु, राजनीति भनेको वैरभाव होइन, राजनीति भनेको शत्रुता होइन, राजनीति भनेको दुश्मनी होइन, राजनीति भनेको नकारात्मक भावना पनि होइन। समाज विकासका लागि सबैजनाले संकल्प लिएर सकारात्मक काम गर्नु नै राजनीति हो। म त्यही राजनीतिको अपेक्षा पनि गर्छु। हेर्नुहोस्, कहिलेकाहीँ मानिसहरू भन्छन् राजनीतिबाट धर्मलाई अलग राखिदेऊ अथवा धर्मलाई राजनीतिबाट अलग राखिदेऊ। फेरि म चाहिँ यो मान्यता राख्दिनँ। राजनीतिमा यदि आध्यात्मिक भावना भएन भने, राजनीतिमा पनि यदि आध्यात्मिक चेतना, सोच, बुद्धि, विवेकले काम गरेन भने, राजनीतिमा पनि गल्ती गर्नु हुँदैन, गल्ती गर्यो भने मैले सजाय पाउँछु, भगवानले पनि मलाई दण्ड दिन्छन् भन्ने भाव भएन भने त्यो राजनीति खराब हुन्छ। त्यसैले राजनीतिको प्रतिस्पर्धा भने पनि कसैका प्रयत्नले काहीँ खानेपानी हुन्छ भने अरूका प्रयत्नले मोटर बाटो होस्, अरूका प्रयत्नले बिजुली बत्ती बलोस्, अरूका प्रयत्नले सिँचाइ हुन थालोस्, अरूका प्रयत्नले किसानहरूको, महिला दिदीबहिनीहरूको, युवा भाइहरूको, साथीभाइहरूको, बहिनीहरूको एउटा नयाँ उत्साह र प्रेरणा बोक्न सक्ने साथ होस्, सहयोग होस्। त्यसकारणले गर्दाखेरि म श्रद्धेय वडाध्यक्षज्यू यहीँ हुनुहुन्छ, तपाईँले यो वडामा सबैका भावना अनुसार यो वडाका विकास प्रगतिका लागि असल चिन्तन गरेर अगाडि बढ्नुहोस्। मेरो सम्पूर्ण साथ तपाईँलाई जहिले पनि हुन्छ। सबैजनालाई एउटा प्रसङ्ग थियो राधा र श्रीकृष्णको। राधा र श्रीकृष्णको वार्ता हुँदै गर्दा राधाले श्रीकृष्णलाई सोध्नुहुन्छ, माया के हो, मित्रता के हो भनेर सोध्नुहुन्छ। त्यो बेलामा श्रीकृष्ण भन्नुहुन्छ, माया भनेको सुन हो, त्यो टुक्रेर पनि त्यसको पहिचान टुक्रिँदैन, फेरि गाँसिन जोडिन सक्छ।
मित्रता भनेको हिरा हो, त्यो टुक्रेपछि फेरि जोडिन सक्दैन। बल्थलीमा तपाईँ हामी मित्रताले मात्र होइन, मायाले काम गरौँ। एकचोटि उहाँले सोध्नु भएको थियो राधाले, होइन कृष्ण तपाईँ माया मलाई गर्नुहुन्छ, विवाह चाहिँ फेरि रुक्मिणीसँग गर्नुहुन्छ, किन? माया राधालाई गर्नुहुन्छ, विवाह रुक्मणीसँग गर्नुहुन्छ भन्दा भगवान श्रीकृष्णले भन्नुभएको थियो, विवाह गर्न त दुईजना चाहिन्छ, विवाह गर्न त दुईजना चाहिन्छ, तिमी र म त एउटै भयौँ, त्यसले गर्दाखेरि बिहा त एउटैसँग भएन, त्यसकारण तिमी र म त कहाँ फरक हौँ र। त्यसकारण विकास निर्माणका लागि, समृद्धिका लागि हामी दल छुट्टा छुट्टै देखिएला, तर यहाँ विकास गर्नलाई एउटै हौँ, एउटै प्राणका साथ अगाडि बढौँ। म त्यसको लागि समर्पित छु गुरु। कहीँ कतै कुनै पनि काममा तपाईँहरूले मलाई भन्नुभयो कि यहाँ यत्रो काम गर्न थाल्यौँ तर अँध्यारो अँध्यारो छ, यहाँ यत्रो काम हुँदैछ, बिजुली छैन, अँध्यारो छ। गुरु कतिपय ठाउँमा वर्षौँ लागेर पनि हामीले बिजुलीको त्यति धेरै पोल र तार लैजान कठिन हुन्छ, तर मलाई लाग्छ भगवानको कृपा, तपाईँहरूको आशीर्वाद, तपाईँहरूले भन्ने बित्तिकै पहल गरेपछि आज यहाँसम्म बिजुली आइपुगेको छ र सबै चाहिँ उज्यालो भएको छ। मलाई लाग्छ म त तपाईँले यो कर्ममा लाग भन्नुभयो, मैले कर्म गरे हो, मलाई फलको आशा छैन, कर्म गर्दै जाने हो, फल भगवानको कृपा। यहाँहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
यसै गरी कार्यक्रममा त्रिशूल निर्माण समितिमा रहेर हर तरहले साथ दिँदै आउनुभएका विभिन्न व्यक्तित्वहरूले पनि आ आफ्ना धारणा व्यक्त गर्नुभएको थियो।
जुन दिन ओमकारले टेक्यो त्यो दिन मेरो पाइलो टेकेर म पछि पछि लाग्दा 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 लाग्दाखेरि यो त्रिशूल निर्माण गर्न पहिला सुरु गऱ्यौँ। सुरु गर्दा अब पहिला मान्छेले अब यो पहाड हल्लिन्छ भने के भने मान्छेले गर्दाखेरि अब ढिला भयो कि, अब त्यसलाई अर्को मिसिन लिएर गर्नु भए चाँडो हुन्थ्यो। त्यस्तो हुँदा हुँदा तपाईँको यो अब एकादशीमै यो उद्घाटन गर्ने भन्ने हाम्रो गुरुको थियो। बाइचान्स अब बाबुदी अनुसार के बाइचान्स के हुन गयो त्यसमा अब विडम्बना धेरै छ विडम्बनाहरू, अनि त्यो पनि भएन, अनि अब अतिथि गर्ने पनि भएन। त्यो त हुँदा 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 कटिबद्धबाट मुकुन्द गुरु एक्लै निर्णय गरेर गर्नु भन्नु उहाँले, तर होइन, हामीलाई 4जना 5जना हामीलाई साथी राखेर एउटा चाहिँ नि हामीले निर्णय गरेर त्यो त्रिशूल आज उद्घाटन भयो। यो दिव्य रूपले उद्घाटन भयो। हेर्नुहोस् न कस्तो छ, कस्तो छ भन्नुहुन्छ भने हेलिकप्टरले उहाँहरूलाई पुष्पवृष्टि गर्दाखेरि सूर्य भगवान्लाई चाहिँ नि शङ्ख भगवान्को चक्र आएर तपाईँको सनन्न घेरेर हेर्नुहोस् न कस्तो दिव्य, आज यति पावन दिन छ कि आज हेर्नुहोस् बहिनी गएर साध्यै छैन यहाँ। अब यो संसारमा यति दिव्य दिन त मैले कहिले देखाएको थिएँ र हेर्नुहोस् न यो सूर्यलाई तिन सरल चक्रलाई घेरेर भगवान् त्यो त्रिशूलमा बसे। आज हेर्नुहोस् त्यो पावन त्रिशूल कस्तो बनिरहेको छ हेर्नुहोस्। खुसीले यति गौरव छ कि कुरो गरेर साध्यै छैन। अब आशा छ कि भक्तवर्गै हो यो बनाएकै भक्तले होइन, विश्व यो अस्ट्रेलिया, अमेरिका, कलकत्ता, दिल्ली, बम्बई, यो महाकाली मेची अन्त सारा संसारले विश्वले यहाँ सहयोग गरेको छ, भक्तहरूले सहयोग गरेको छ। भक्तकै मात्रै खाँचो छ हामीलाई, अरूको खाँचो छैन। अब सबै यो यहाँ छ नि यो धाम बनाउनलाई भक्त मात्रै खाँचो। अब भर्खर सुरुवात भएको छ, यो धाम बनाउनु पर्छ भनेर म पछि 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 दौडमा लागिरहेको छु, टेकिरहेको छु। अब पनि केही गर्छु भनेर मलाई हौसला यतिकै यतिकै गत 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 भइरहेको छु म। बन्छ, बनाउँछौँ, बन्छ, भक्तहरूले बनाउनुहुन्छ। यो धेरै पुण्य धाम हुनेछ।
108 फिट विशाल त्रिशूल निर्माण समितिको म सहसचिव छु।
अब यो लट्केश्वर महादेवको मन्दिरमा चाहिँ भक्तजनहरू आउने यो मन्दिर भने चाहिँ धेरै प्राचीन कालदेखि नै भए पनि यो चाहिँ अलिकति ओझेलमै परेको थियो हैन। पोहोरबाट जुन यो ओमकार टेलिभिजन को हाम्रो संस्थापक हाम्रो गुरु मुकुन्द शर्माज्यू आउनुभयो र उहाँले चाहिँ यहाँ एउटा पहल गर्नुभएर चाहिँ जुन यो 160 फिट अग्लो जुन त्रिशूल निर्माणको अभियान जुन सुरु भयो नि, त्यसपछि भनेको यहाँ यो लट्केश्वरको मुहारै फेरिएको छ क्या। यहाँ आउने श्रद्धालु भक्तजनहरू अहिले सधैँ मेला लागिरहेछ। अहिले यो श्रावण महिनाको प्रत्येक सोमबार चाहिँ यहाँ 4 घन्टा 5 घन्टा लाइन बसेर चाहिँ दर्शन गर्ने तीर्थयात्रीहरू हुनुहुन्छ। धेरै टाढा टाढाबाट आउनुभएको छ। अब स्थानीयहरूको व्यापारको हिसाबले कुरा गर्नुहुन्छ भनेदेखि यहाँ पसलहरू यहाँले देख्नु भएको छ, यस्तो पसलहरू कहिले थिएन, अहिले सम्पूर्णको पसलहरू भइरहेको छ हैन। म चाहिँ एउटा समितिको तर्फबाट के भन्न चाहन्छु भने सम्पूर्ण श्रद्धालु भक्तजनहरू र ओमकार टेलिभिजनको तर्फबाट चाहिँ जुन यो त्रिशूल निर्माण भएको छ, अब यहाँ विभिन्न संरचनाहरू बन्दैछन् हैन। यो संरचनाहरू बनाउनको लागि सहयोग गर्ने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई पनि हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यहाँहरूको यस्तै अझ अरू पनि सहयोगहरूको हामीलाई खाँचो छ। यो एउटा दिव्य धाम बनाउनु छ। यो लट्केश्वर मन्दिर थियो भने अहिले लट्केश्वर धाम भएको छ। र मलाई चाहिँ कस्तो लाग्छ भने हामी स्थानीय तर्फबाट भन्दाखेरि चाहिँ पक्कै पनि यही रफ्तारले अगाडि बढ्ने हो र श्रद्धालु भक्तजनहरूको यही अनुसारको हुँदै भक्तिभाव हुँदै जाने हो भने बराह क्षेत्र देवघाट भन्दा पनि यो चाहिँ प्रसिद्ध हुने कुरामा चाहिँ हामी एकदम आशावादी छौँ, विश्वासिलो छौँ।
आजभन्दा 15-16 वर्ष अघि नै भइसक्नु पर्ने थियो हैन। अब यहाँ चाहिँ धेरै विरोधहरूका बावजुद हैन, धेरैको मान्छेहरूको अलि ठुला ठुला भएका मान्छेहरूको, यहाँका मान्छेहरू गरिब गुरुवाहरूले अलिकति यहाँ प्रगति भयो भने हाम्रो राजनीतिक भविष्य अन्त्य हुन्छ हैन, यहाँका गरिबहरूको उत्थान हुँदैन हैन, यिनीहरूलाई हामी दबाएर राख्न सक्छौँ भन्ने एउटा मानसिकतामा अल्झिएका मान्छेहरूले 18 वर्ष त अलपत्र पारे पारे, अहिले पनि अलपत्र पार्ने मनस्थितिमा थिए हैन। इतिहासलाई, पुरानो इतिहासलाई अझ पनि कोट्याउने प्रयास भइराखेको छैन। त्यसमा के भन्छु भने मेरा बा हजुरबाको 3-4 पुस्ता अघिदेखि यो ठाउँमा सेवा गर्दै आइरहनु भएको थियो र जब मेरो घरमा 14 सालदेखि वर्ष 2 वर्ष बिराएर दुई दुईजना एक एकजना मान्छे 4-5 वर्षमा मर्नुभयो। मरेपछि मेरो बुवाहरूको बिजोग भयो। बिजोग भएको अवस्थामा अरू मान्छेहरूलाई यहाँ राखेर पूजा गर्ने जिम्मा दिइयो हैन। अब यहाँ विभिन्न राजनीतिक ऊ चाहिँ चलि नै रहन्छ, तैपनि राम्रा मान्छेहरू छन्, राम्रा मान्छेहरूले राम्रो गर्छन्। अब एक दुईजना मान्छेहरू फाटाफुट्टो जहाँ पनि स्वाभाविक हुन्छन् र यो गरेकोमा चाहिँ हेर्नु आज यहाँ सटर हाल्ने मनस्थितिमा मान्छेहरू पुगिराखेका छन्, कोही अब देश विदेश नजाने मनस्थितिमा छन् हैन। व्यापार व्यवसायतिर हेर्नु डोकामा बोकेर ल्याएर भए पनि व्यापार व्यवसाय गर्न अघि बढेका छन्। अब अर्को वर्ष यस्तो साउन महिनामा, वैशाख जेठ महिनामा हामी त अब काँक्रा खेती गर्ने, फर्सी खेती गर्ने, तरकारी फलफुलहरू लगाउने हैन, व्यापार व्यवसायको क्षेत्रमा अघि बढ्ने भनेर सबै हौसलित भइरहेका छन् हैन। म पनि एकदम हर्षित भएको छु। मैले दशहरा मेलादेखि आजसम्म कुनै दिन पनि लट्केश्वर मन्दिरमा रात साँझ बिहान मैले छोडेकै छैन। म एक्लो यहाँ आएर बल्थलीवासीमा म एक्लो, म सधैँ 24 घन्टा यहाँ सेवारत छु।
यस्तै त्रिशूल स्थापनामा जति अरूको महत्त्वपूर्ण भूमिका छ, त्यति नै टेलिभिजनका सञ्चालक तथा फाउन्डेसनका अध्यक्ष मुकुन्द शर्मा हुमागाईको पनि।
विशेष गरी यहाँ उपस्थित हुनुभएका तमाम भक्त सज्जन, त्यस्तै गरी उपस्थित हुनुभएका सम्पूर्ण मातृशक्तिहरू, बुबाहरू, आमाहरू लगायत सम्पूर्ण म त भन्छु भगवान स्वरूपका तपाईँहरू सबैजना, आज तपाईँहरूको पुष्पवृष्टि गरेको हो हामीले भगवानको स्वरूपमा। अघि माताको जय जयकार गरियो, सबैको जय जयकार गरियो, भगवान स्वरूपमा तपाईँहरूको हृदयमा बस्नुभएको भगवानलाई हामीले पुष्पवृष्टि गरेको हो। भगवानलाई हामीले पूजा गरेको, किनभने तपाईँहरूकै सेवाद्वारा, तपाईँहरूकै सहयोगद्वारा यत्रो कार्यक्रम भएको छ र हामीले तपाईँहरूलाई सम्मान गर्न पाएका थिएनौँ, घर घरमा पुगेर तपाईँहरूलाई सम्मान गर्न पाएका थिएनौँ, तपाईँहरूलाई सम्मान गर्दैछौँ। र अहिले यतिखेर टेलिभिजनबाट प्रत्यक्ष रूपमा हामीलाई हेरिरहनुभएका तमाम दर्शक महानुभावहरूलाई पनि म तपाईँहरू सबैको चरणमा नमन गर्न चाहन्छु। अब यहाँ धेरै कुरा भन्नु पर्दैन, अघि मेरो भाइ अशोकले सबै कुरा तपाईँलाई भन्नुभएको छ। र अर्को कुरा, तपाईँहरू यहाँ आउनुभएको छ भने सायद तपाईँहरू आफ्नै आफ्नै नजरबाट भगवानको दर्शन तपाईँले पाइसक्नु भएको छ। हामीले यो किन गर्यौँ, हामीले यो कस्तोको लागि गर्यौँ? अस्ति यहाँ कोही व्यक्तिहरूले मैले सुनेको थिएँ, पैसा खर्च गरेर त्यस्तो किन गर्ने, बरु त्यो खर्चले त यहाँ यस्तो गरेर। अब आज तपाईँहरू भन्नुहोस्, अहिले अघि अशोकजीले भनिसक्नु भएको छ, तपाईँहरूले नै हेर्नुभयो होला के भयो भन्ने कुरा त्यो मनमा राख्नुहोला, सबैलाई भन्न जरुरी छैन, त्यो मनमै राख्नुहोला। र भगवानको कृपा मैले यही मञ्चमाबाट बसेर तपाईँहरूसँग भगवान शिवजीका महिमाहरू वाचन गरेँ र त्यो क्रममा आएका विभिन्न कथाका ती व्यवस्थाहरू त्यो आज भगवानले प्रत्यक्ष गराइदिनु भएको छ। र भगवानको निमित्त म मेरो पूज्यवर गुरुदेव कता हुनुहुन्छ, अगाडिपट्टि धारामा हुनुहुन्छ, म गुरुदेवको चरणमा नमन गर्न चाहन्छु। किनभने हेर्नुहोस्, कुनै पनि कुराको सार्थक र सिद्धि बनाउनुको लागि गुरुदेवको आवश्यकता पर्छ र म उहाँलाई हृदयदेखि नै नमन गर्न चाहन्छु। र सँगै अरू मैले धेरै कुरा गरिनँ। आज मेरो साथमा हिजोको दिन बेलुकासम्म पनि यहाँ नआउने भनेर भन्ने कुरा सुनेपछि मैले मेरो पिताजीलाई, मेरो आमालाई, यदि तपाईँहरू कि दुवैजना नआउनुहोस् कि दुवैजना आउनुहोस्, मेरो बानी छ नि, तपाईँहरूलाई थाहा छ नि होइन, मेरो एउटा बानी छ, म त मेरो घरमा पनि त्यही नै भन्छु। याद गर्नुहोला, मैले टेलिभिजनमा मात्रै तपाईँहरूलाई भने भन्ठान्नुभयो होला, हिजो बेलुका 7, 8, 9 बजीसम्म यहाँ भोजन गर्ने बेलासम्म मैले मेरो पिताजी र माताजीलाई आउने भए दुवैजना आउनुहोस्, नत्र भने एकजना नआउनुहोस्। मेरो त घरमा पनि त्यही नै हो, याद गर्नुहोला। अहिले मेरो माता पिता दुवैजना यतापट्टि हुनुहुन्छ होला, यता आउनुहोस्, यता माता पिता गुरु, माता पिता र गुरु। फेरि मैले यति नाम लेख्दै गर्दा मेरो नाम आएन भनेर एकछिन पछाडि कोही व्यक्तिले मलाई यहाँबाट भन्न पाउनुहुन्न है, याद गर्नुहोला। मैले मात्रै किनभने आज यो जे जति छ, यो जे जति भएको छ, यो भगवानका कतिपय कुराहरू हुन्छन्, हेर्नुहोला है। त्यो भगवानका कुराहरू गर्नलाई कसको माता र पिताले जन्म दिएको हुन्छ र जसले बाटो देखाउँछ गुरु, मेरो पूज्यवर गुरुदेव उहाँ हुनुहुन्छ र मेरो माता र पिता पनि यहीँ हुनुहुन्छ। म उहाँहरूलाई पनि मञ्चमा एकचोटि बोलाउँछु। र भगवानको कृपाले गर्दा यो दिव्यता भएको यो जानकारी तपाईँहरू सबै सबैमा गराउन चाहन्छु। मलाई जन्म दिने मेरी आमा उहाँ हुनुहुन्छ र तपाईँहरू सबैलाई यो दिव्य दर्शन तपाईँहरूलाई गराउन मन लागेर मेरो माता पिता उहाँहरू हुनुहुन्छ र मेरो गुरुजी यहाँ हुनुहुन्छ। र यही सँगै म हाम्रो मखमली दिदीलाई भन्न चाहन्छु, मेरी आमा आज म यहाँ आइपुगेको छु तपाईँहरू बिचमा र यो लड्केश्वर महादेव यहाँ किन भएको छ भन्दा भोलि पर्सि मखमली दिदीले मलाई अन्य कुरा भन्नुहोला। म मखमली दिदीलाई अगाडि बोलाउन चाहन्छु, मखमली खत्री, जसले मलाई यो ठाउँसम्म ल्याइदिनु भएको छ। र मेरी आमाको अन्तिम चरणमा, मेरी आमाकोले अन्तिम सास फेरिरहँदा मेरो आमाको साथ दिनको लागि मखमली खत्री हुनुहुन्थ्यो। म आफू उपस्थित त्यहाँ नहुँदा नि ल मखमली दिदी गर्नुहोस् है भनेर भन्थेँ। आज मैले मखमली दिदीको त्यो ऋण तिरेको छु, किनभने मेरी आमाको अन्तिम सास फेरिरहँदा मेरी आमालाई ख्याल गरेर अगाडि बढाउन प्रसुति अस्पतालमा साथ दिनुहुने मेरी मखमली दिदी हुनुहुन्थ्यो। मेरी आमाले त आफ्नै कुनै छोरीहरूको जन्म दिनु भएन, तर मैले मखमली दिदीलाई यहाँ यी कुराहरू भइरहँदा आज मैले तपाईँहरू बिचमा भन्न चाहन्छु कि भगवानको अरू कुरा त तपाईँले आफैले देख्नुभयो होला, भगवानको शक्ति के हुन्छ, भगवानको भक्ति भने के हो भन्ने कुरा तपाईँहरू सबैले देख्नुभयो होला। मैले आज यति नामभन्दा बढ्ता नाम लिइनँ, मैले योभन्दा बढ्ता नाम लिइनँ है आज तपाईँहरूसँग, किनभने तपाईँहरू सबैजना हुनुहुन्छ, कसैले चित्त नदुखाउनु होला। र एकैछिन पछाडि हामीले पाहुनाहरू बोलाएका छौँ। हामीले एउटा अत्यन्त रिस्कको कुरा हो, अत्यन्त जटिल तवरबाट भगवानलाई पुकार गरेर गुरुको आदेश लिएर गुरुदेव यहाँ पुष्पवृष्टि गर्नु पर्यो, भगवानको यति कुरा गर्नु पर्यो भनेर एउटा हेलिकप्टर बोलाएका छौँ। त्यो हेलिकप्टरलाई विदाई गर्नु छ, त्यो अलिकति रिस्कको कुरा पनि हो। त्योभन्दा पछाडि तपाईँहरू कोही पनि नजानु होला। आज केही कुराहरू गर्नु छ तपाईँहरू बिचमा बसेर। अहिले यो प्रसङ्गलाई मात्रै तपाईँहरू बिचमा म उपस्थित भएको हुँ र मैले मेरो गुरुहरूलाई यहाँबाट विदा गरिसकेपछि फेरि तपाईँहरूसँग कुरा गर्नु छ। मैले मखमली दिदीलाई एकपटक जोरदार तालीको साथमा सम्मान गर्न चाहन्छु। मैले सधैँ नाम लिइरहन सक्दिनँ होला मखमली दिदीको, तर अहिले मैले यो सम्पूर्णको बिचमा मैले भने, मैले अघि नै पनि भने, किनभने उहाँले नै मलाई यो ठाउँमा टेकाउनु भएको हो। गुरुजी तपाईँ त्यहाँ जानुपर्छ, हिँड्नुहोस् भनेर भन्नुभयो। अब त्यो आधारमा मैले उहाँलाई यति चाहिँ, किनभने मेरो आमाको लागि र मलाई आज जे यो कर्म भएको छ, तपाईँहरू सबैजना एक एकजना भगवान हुनुहुन्छ। मैले साधना गर्ने भगवान तपाईँहरू नै हो। म 9 दिन 10 दिन यही खोलाको बगरमा यहाँ पछाडि यो स्टेजभन्दा पछाडि हेर्नुहोला, म यो 23 गतेदेखि यहीँ बसेर भगवानको आराधना गरिरहेको छु।
तपाईहरु सबैले पितृहरूको नाम उच्चारण गर्दै गर्दै तपाईका पितृहरूको नाम उच्चारण भएर यो बनेको छ। मैले यो 9-10 दिन यहाँ बसुन्जेल तपाईहरुले टेलिफोनमा गरेका ती सम्पूर्ण कुरा मेरो एकपटक फेरि रिभाइज भएको छ। मेरो यहाँ बस्दाखेरि सबै पितृहरूले आएर मलाई यहाँ केही कुराहरूको निर्देशन गर्नुभएको छ। त्यही आधारमा बिचमा अस्तिबाट मात्रै यो घोषणा गरेर यो कर्म भएको छ र जे जति भएको छ उनी भगवानको कृपाद्वारा भएको छ। तपाईहरु सबैजना अझै पनि भोलिको दिनमा यहाँ जे हुन्छ, अब मखमली दिदीले चाहेर पनि हुँदैन, किनभने समय ढल्किसकेपछि कतिपय कुराहरू नहुन पनि सक्छ। तर अब भगवानले चाहनुपर्छ। अब जति हुन्छ भगवानले चाहेको कुरा मात्रै हुन्छ। मैले आज यो कुरा तपाईहरु सबैसँग यति अवगत गराउँदै भगवानको कृपा अनुसार, भगवानको भक्ति अनुसार भगवानको भावलाई हृदयमा राख्ने गरौँ। आज एउटा कुरा, भोलि पर्सि अर्को कुरा, दुईटा कुरा गर्यौँ भने गयो। एउटै भएर जन्मेका थियौँ, एउटै तवरबाट जानुपर्छ। यति कुरा मैले आज भन्न चाहेँ। पूज्यवर गुरुदेवसँग पनि मैले अनुमति लिन्छु, किनभने मैले गरेका कर्महरूलाई गुरुदेवले मार्ग निर्देशन गरिदिनुपर्छ। र मैले आज हाम्रो मधुसूदनजीलाई पनि अगाडि देखिरहेको छु, त्यस्तै गरी हाम्रो कमला ज्यूलाई पनि मैले अगाडि देखिरहेको छु। हाम्रो मधुसूदनजीले असाध्यै प्रेम तरिकाले भन्नुहुन्छ होइन, उहाँहरू यही ठाउँको व्यक्ति र भोलिको दिनमा धेरै गर्नु छ। उहाँहरूसँग म आग्रह गर्न चाहन्छु, तपाईँहरूले सबै कुराहरू राजनीतिक हिसाब किताबमा आफ्नो तवरले गर्नुहुन्छ होला। मधुसूदनजीले मलाई भन्नुभएको छ, भगवान शिव लड्केश्वरको निमित्त मेरा ती आफ्ना कुराहरू पर रहन्छन् गुरु, र तपाईँको यो क्षेत्रमा तपाईँले पाइला टेक्नु नै यो महत्त्वपूर्ण कुरा हो। त्यसको निमित्त मैले के गर्नुपर्छ, मलाई कृपया एक कल मात्रै फोन गर्नुहोला, अझ मिस कल मात्रै मलाई गरे पुग्छ भन्नुभएको छ उहाँले। म त्यो कुरामा सदा सर्वदा तपाईँसँग भन्छु र म गुरुदेवसँग पनि आदेश माग्छु। मेरो गुरुदेव तल यो गङ्गाजी बगेर गएर जहाँ जुन एउटा कोशी गङ्गामा विलिन हुनलाई जानुहुन्छ, मेरो गुरुदेवले त्यो ठाउँको सङ्कल्प गर्नुभएको छ, माता शक्तिको आराधना त्यहाँ गर्नुभएको छ। आज भगवान शिवजीको त्यो कृपाले गर्दा होला र त्यो माध्यम मखमली माताजी बन्नुभयो र यहाँसम्म ल्याएर गर्नुभएको छ। म गुरुदेवसँग भन्छु, अब यी तीर्थहरू हरेक तीर्थहरूलाई पवित्र बनाउनु छ भनेर गुरुदेवले भन्नुभएको छ र त्यसको निमित्त म अन्तिमसम्म पनि तपाईँहरूको यो ठाउँमा यदि मधुजीहरू लगायत, किनभने राजनीतिक परिवेश हुँदो रहेछ, तपाईँहरूले लड्केश्वरको लागि राजनीतिक विषयवस्तु र त्यो नजरले हेरेर यहाँको निर्णय गरिदिनु भयो भने तपाईँहरूलाई यो जुनी मात्र होइन, 7 जुनीसम्म पनि तपाईँहरूलाई पितृदोष लाग्छ, भगवानको दोष लाग्छ। त्यो कारणले गर्दा तपाईँहरूले यो ठाउँको लागि कुनै एउटा दललाई मात्रै भनिनँ मैले, फेरि मधुजीलाई भनिरहँदा उहाँ नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिनिधित्व गरिरहनु भएको छ, नेपाली काङ्ग्रेसको कुरा गर्यो मुकुन्द शर्माले भन्ठान्नु होला, त्योभन्दा अरू दलहरू छन्, मैले कसैको भन्न चाहिनँ। यहाँ अनेक प्रकार यहाँ भएका हरेक दलहरू माथि बल्थलीबाट तलतिर आउँदाखेरि बल्थलीमा बसेर कुरा भइरहेको छ मधुजी, बल्थलीमा त्यहाँ कुरा हुने ठाउँ हो, त्यो हुन दिउँ। आज हेलिकप्टरबाट एक चक्कर त्यहाँ पनि पुष्पवृष्टि गरौँ भनेर चाहिँ त्यो पत्रमै लेखेर पठाएको छु। सम्भवतः अब हुँदैन, मलाई विश्वास छ सबैजना, किनभने आज देख्नुभयो नि त, आज नजरले नै देख्नुभयो उहाँहरूले प्रत्यक्ष रूपमा, आज नजर देखिएको छ सबै व्यक्तिमा। योभन्दा अगाडि मुकुन्द शर्मा एउटा यो बोली मात्रै बोल्थ्यो, तर आज तपाईँहरूको आफ्नै नजरले देखेको छ। अब आफै विचार गर्नुहोस् जीवनबाट कसरी जाने भन्ने कुराको एउटा कुरा याद गर्नुपर्छ। र म गुरुदेवसँग आदेश पनि माग्छु। र मैले एउटा कुरा सम्झेँ, मेरा पुर्खाहरूले त्यो बेलामा भक्तपुरका राजा आएर यहाँ होम गर्दा त्यो होम गर्न आउने ब्राह्मणहरूमा मेरा पुर्खाहरू हुनुहुन्थ्यो। त्यही कारणले गर्दा यहाँ अहिले तपाईँको चाहिँ हुमागाईहरूको वीरता पनि छ नि यहाँ, हो कि भन्नुहोस् त। तपाईँहरूलाई म भन्न चाहन्छु, मेरो नाम मुकुन्द शर्मा भनेर चिन्थे मलाई सबैले। म बल्थली आएपछि मात्रै चिनिएको हुँ मुकुन्द शर्मा हुमागाई भनेर। म हुमागाई भन्ने कुरा तैँले हुमागाई भन्ने बिर्सिन लागिस् भनेर मेरा पितृहरूले ल्याएर यहाँ अगाडि ल्याएर मलाई यहीँ ल्याएर चिनाउनु भएको छ। र मेरा पुर्खाहरूसँग नमन गर्न चाहन्छु। म नमन गरेर गुरुदेवसँग आदेश पनि माग्छु कि गुरुदेवले मलाई पटक पटक अब दुर्गा तीर्थको लागि यसो गर्नु पर्यो भन्नुहुन्छ। गुरुदेवको चेलो म छँदैछु, त्यहाँको लागि के गर्नुपर्छ गुरुदेव, हामी सँगै छौँ। र साथमा यो तीर्थ र त्यो तीर्थलाई, किनभने यहीँबाट प्रवाह गरेर भगवान शिवजी गएर दुर्गामा मिल्नुहुन्छ र शिवजीको यो दिव्य धाममा बाट गएर दुर्गा तीर्थ कुशेश्वर पुग्नुहुन्छ भने त्यहाँ हाम्रो विशेष कार्यक्रमहरू। र मैले हजुरहरूसँग मात्रै आधी घन्टाको समय माग्छु। अब यदि तपाईँहरूसँग अनुकूल मिल्छ भने आज मलाई यो मञ्चमा केही व्यक्तिहरूलाई सम्मान गर्न मन लागेको छ।
त्योभन्दा अगाडि मैले अघि नै पनि भने, यहाँ बोलाएको त्यो रिक्सको जो चाहिँ हेलिकप्टर आएर त्यहाँ बसेको छ त्यसलाई बिदा गर्नु छ मैले। र त्यो बिदा गरिसकेपछि म तपाईँहरूसँग आधी घन्टाको लागि मात्रै समय यदि तपाईँहरूले दिनुभयो भने मलाई केही व्यक्तिहरूलाई, अरू त के छ र मसँग, आज हामीले भगवान्लाई पुष्प अर्पण गरेका छौँ, तपाईँहरूलाई पनि त्यही पुष्प दिने त हो नि, होइन र? त्यही पुष्प हजुरहरूलाई अर्पण गर्ने हो। र त्यसमा पनि तपाईँहरू सबैजना यहाँ बसिदिनु भयो भने म अत्यन्त आभारी हुने थिएँ। अहिले धेरै समय मैले लिइनँ। र अहिले जो टेलिभिजनबाट दर्शक महानुभावहरू हुनुहुन्छ, म तपाईँहरूको निमित्त त मेरो शब्द नै छैन, मात्रै तपाईँहरूलाई ओम नमः शिवाय भन्छु। बुवाले पनि ओम नमः शिवाय भनिदिनुहुन्छ,
ओम नमः शिवाय।
मेरो आमाले पनि ओम नमः शिवाय।
ओम नमः शिवाय। बाबु, मलाई अरू सबैभन्दा नि मेरो छोरो त्यो खोला किनारा गएर बसेको छ, छिट्टो पुरा गरिदिनुहोस् भगवान् शिवजी भनेको थिएँ, आज पुरा भयो, म एकदम खुसी छु।
त्यसो त बल्थलीको स्वरूप फेरिनुमा आम भक्तजन दातासँगै स्थानीयवासीको पनि कम भूमिका छैन र त आज 108 फिट त्रिशूल, 108 धारा हनुमानको मूर्तिसँगै अन्य भौतिक विकास भएको छ। यसका लागि ओमकार टेलिभिजन परिवार तथा ओमकार फाउन्डेसन हार्दिक आभार प्रकट गर्दछ। यस क्षेत्रलाई धार्मिक पर्यटन क्षेत्रका रूपमा विस्तार गरी विश्वमा चिनाउनका निम्ति अझै पनि सहयोगी मनहरूको जरुरत छ भने यसमा साथ दिनका निम्ति ओमकार टेलिभिजन र ओमकार फाउन्डेसन कटिबद्ध रहनेछ। ओमकार टेलिभिजनका लागि शान्ता लम्साल, काठमाडौँ।